हामी सधैँभरि दिल्लीमा गएर हात फिजाउँदैनौँ, हामी भिख माग्दैनौँ, अनि हाम्रो हकलाई हामी लिन्छौँ। हामी आँखा आँखा जुधाएर हाम्रो हकको कुराहरू हामी लिन्छौँ दिल्लीबाट, तर हामी भिख माग्दैनौँ। हामी सिक्किमलाई उपभोक्तावादी मानसिकताबाट हामी उत्पादनमूलक समाज निर्माण गर्नेछौँ। हामी आज विश्वको लागि भन्दैनौँ, तर देशमा हामी भारत देशको सबभन्दा प्रोडक्टिभ उत्पादक राज्य हामी निर्माणमा हामी त्यसमा फेर्नेछौँ राज्यलाई। र आज मलाई खुसी लागेको छ, यहाँहरूले अस्तिदेखि धेरैवटा एसिसीको अध्यक्षज्यूहरूको भर्चुअल सभाहरू धेरै भएको छ। अनि उहाँहरू भर्चुअल सभा गरेर अनलाइन सभाहरू बसेर उहाँहरूले आज कार्यपत्र आजको सभामा सम्मेलनमा प्रस्तुत गर्नुभएको छ। र उहाँहरूको कार्यपत्र मलाई पढ्दाखेरि म अति नै हर्षित छु, मलाई खुसी लागेको छ कि हामीले सोचेको, हामीले ताकेको राजनीति अब सिक्किममा पक्का हुने रहेछ भन्ने एउटा विश्वास छ। र उहाँहरूको कार्यपत्रमा यो उहाँहरूको सङ्कल्प हो र उहाँहरूको कार्यपत्रमा उहाँले भन्नुभएको छ, पार्टी के हो त, सिटिजन एक्सन पार्टी के हो भन्ने कुरामा उहाँहरूले भन्नुभएको छ कि आजको उहाँले कार्यपत्रमा प्रस्तुत गर्नुभएको छ, सिक्किमे समाजका सीमान्तकृत भुइँ मान्छेहरू, शोषित पीडित जनसमुदायले प्रजातन्त्रको 5 दशक पुरा भइसक्दा पनि लोकतन्त्रको साँचो अनुभूतिसम्म पनि गर्न नपाउँदा आफूहरू जस्तै भुइँ मान्छेहरूको मुक्तिको निम्ति सङ्गठित एउटा समाज, सिक्किमे समाजको वर्गीय सङ्गठन हो सिटिजन एक्सन पार्टी भनेर उहाँले कार्यपत्र प्रस्तुत गर्नुभएको छ। अनि म आज यहाँलाई विश्वास दिलाउन चाहन्छु, यो वर्गीय लडाइँ बहुत अघिदेखि चलेको छ, बहुत भयो। हाम्रो अग्रजहरूले, हाम्रो पूर्वजहरूले यही वर्गीय सङ्घर्षमा आफ्नो जीवन होमे, जीवन सके, तर वर्गभेद मासिएको छैन। धनी र गरिबको फासला जुन चाहिँ छ त्यो त अझै गहिरिएर गएको छ, गाडिएर गएको छ, अझै मजबुत भएर गएको छ। आज भुइँ मान्छेहरू, आज शोषित मान्छेहरू, श्रमजीवी मान्छेहरूको जीवन स्तर अति नै दयनीय छ उहाँहरूको। आज श्रमजीवीहरू गाउँ समाजमा यति डरलाग्दो, यति ज्यादा शोषण हुनु परिरहेको छ। अनि यो शोषण मुक्त समाज निर्माण गर्ने हाम्रो अग्रजहरूले पनि, उहाँहरूले पनि लडाइँ लडेकै हो। हामीदेखि सिनियर्सले पनि यही लडाइँ लडेको, तर उहाँले यो कुरालाई मुक्ति दिनु सकेन उहाँहरूले। तर अब हाम्रो सङ्कल्प सिटिजन एक्सन पार्टीको हामी मुक्ति दिएर छाड्नेछौँ। यो चुनौतीलाई सिटिजन एक्सन पार्टीले स्वीकारेको छौँ। अनि हामी यो गरिब र धनीको जुन चाहिँ फासला छ, यो दूरी छ, यसलाई हामी सधैँ सधैँको लागि सिक्किमको धरतीबाट मेटाउनेछौँ। यो सङ्कल्प हो। र म पार्टी अध्यक्षको हैसियतमा म आज जुन चाहिँ कार्यपत्र यहाँले प्रस्तुत गर्नुभएछ, यो पार्टीलाई जुन तरिकाले यहाँले आज परिभाषित गर्नुभएको छ, यही परिभाषा अनुसार सिटिजन एक्सन पार्टीले काम गर्नेछ भन्ने पनि म आजको सम्मेलनमा यहाँलाई म वचन दिन चाहन्छु। अर्को कुरा आज उहाँले भन्नुभएको छ, उहाँहरूले समग्रमा सिक्किमेली समाज एउटा चरम उपभोक्तावादी समाज हो, जसलाई एउटा उत्पादनमूलक वैज्ञानिक अवधारणा बोकेको प्रगतिशील राजनीतिक शक्तिको ऐतिहासिक हस्तक्षेपको नितान्त आवश्यक छ भनेर भन्नुभएको छ। आज यो सम्मेलन आज पार्टीको अन्य जनसभा जस्तो होइन, हामी गम्भीर विषयमा चर्चा गर्नेछौँ। अनि यहाँले आज गम्भीर विषय ल्याउनु भएको छ। अनि समग्र सिक्किमेली समाज, आज हाम्रो सिक्किमे समाज कन्ज्युमरिस्ट सोसाइटी भएको छ, उपभोक्तावादी समाज भएको छ। अनि यो पनि चरम समयमा पुगेको छ। आउने पिँढीहरू कसरी बाँच्छ सिक्किममा आज हामीले सोचेका छौँ। केही दिन अगाडिदेखि यो जग्गा मिटिङ गर्ने हामी तयारी गर्दैथ्यौँ। सबैजना पार्टी लिडर्स आउनुभयो, हाम्रो अर्गनाइजिङ कमिटी, मैले माफ गर्नु होला अघि सम्बोधन भुलेछु, यो सम्मेलन आयोजना गर्नुहुने अध्यक्ष हाम्रो कौशल आगनज्यू, उहाँले उहाँको सम्पूर्ण टोलीलाई पनि हार्दिक अभिवादन। उहाँ हामी बसेर यहाँ काम गर्दा मैले मनमा सोच्दै थिएँ, आज मभन्दा कति पिँढी अगाडि, मेरो आमा पापाभन्दा कति पिँढी अगाडिले यो जमिन उहाँले बनाइदिएको थियो। जमिन उहाँले बिलाएको, सायद यहाँ हिजो उहाँहरू हाम्रो पूर्वजहरू हुँदाखेरि यहाँ यस्तो खेती गर्ने जमिन थिएन, तर मेरो आउने पिँढीलाई जमिन चाहिन्छ भनेर उहाँले जमिन तयार गरिदियो। अनि यो जमिनमा मैले यो तयार गर्दा मनमा सोच्दै थिएँ, मेरो पूर्वजहरूलाई धन्यवाद दिँदै थिएँ। आज कति राम्रो जग्गामा हामी सभा गर्न सक्यौँ, उहाँहरूको दूरदर्शिताले हो। तर आज हामीले आउने आउने पिँढीलाई के दिँदैछौँ, हामीले के छोड्दैछौँ? आज भ्रष्ट समाज छ। हामी उपभोक्तावादी विचारले यति ग्रसित छौँ कि सबैलाई सबै कुरोको आउने भावी पिँढीको भविष्य बन्धक राखेर पनि मौज मस्ती हामीले मात्रै गर्नुपर्ने, अनि त्यस्तो चरम उपभोक्तावादी समाज चाहिँ वर्तमान राजनीतिले निर्माण गरेको छ। अनि यहाँले यो कुरा आज उठाउनु भएको छ। अनि जसले आज उत्पादनमूलक, प्रोडक्टिभ, वैज्ञानिक अवधारणा बोकेको, साइन्टिफिक पर्सपेक्टिभको साथमा, वैज्ञानिक अवधारणाको साथमा अनि प्रगतिशील राजनीतिक शक्ति, प्रोग्रेसिभ पोलिटिकल will पावरको जरुरत छ भनेर आजको सम्मेलनले यो आज प्रस्तुत गरेको छ। अनि हामी यहाँले जस्तो आजको सम्मेलनले चाहनु भएको छ, हाम्रो राजनीति त्यही हुनेछ। हामी सिक्किमलाई उपभोक्तावादी मानसिकताबाट हामी उत्पादनमूलक समाज निर्माण गर्नेछौँ। हामी आज विश्वको लागि भन्दैनौँ, तर देशमा हामी भारत देशको सबभन्दा प्रोडक्टिभ उत्पादक राज्य हामी निर्माण, हामी त्यसमा फेर्नेछौँ राज्यलाई। हामी सधैँभरि दिल्लीमा गएर हात फिजाउँदैनौँ, हामी भिख माग्दैनौँ, अनि हाम्रो हकलाई हामी लिन्छौँ। हामी आँखा आँखा जुधाएर हाम्रो हकको कुराहरू हामी लिन्छौँ दिल्लीबाट, तर हामी भिख माग्दैनौँ। हामी आउने पिँढीको हरेक कुराहरू बन्दकी राख्दैनौँ अनि त्यतिको उत्पादनमूलक हामी सिक्किमे समाज बनाउनेछौँ। हरेक सिक्किमे हरेक नागरिकलाई प्रोडक्टिभ बनाउनेछौँ, उत्पादक बनाउनेछौँ। हाम्रो हरेक यहाँनिर भिर पाखा कन्दराहरू उत्पादक बनाउनेछौँ। अनि हामी आजको जुन चाहिँ सम्मेलनले तपाईँले यो कुरा गर्नुभएको छ, अवश्य पनि हामी यसमा काम गर्नेछौँ अनि हामी यसमा गहन चिन्तन मनन हामी गर्नेछौँ।